छ अझै, मरेको छैन तनमा सास बाँकी छ अझै। बहारमा रमाउने प्यास बाँकी छ अझै। बहारमा रमाउने प्यास बाँकी छ अझै। तिमी फेरि आउने, तिमी फेरि आउने, तिमी फेरि आउने, तिमी फेरि आउने, तिमी फेरि आउने आश बाँकी छ अझै। तिमी फेरि आउने आश बाँकी छ अझै। हो बहारमा रमाउने प्यास बाँकी।
हो हजुर, तपाईहरूलाई पटक पटक जानकारी भएकै कुरा हो। यो कार्यक्रममा मन मुटु दुखेका अनि मन मुटु जसको मुटुमा कसै अरूले बास गरेको छ र त्यही मुटुको घाउलाई
सिन्दुर बिना नि म जिउन सक्छु।
अनि विभिन्न तपाईहरूकै मन मुटु अनि ढुकढुकी धड्कनका कथाहरूलाई एकमुष्ट वाचन गर्छु, जुन मैले उनलाई देखेकै थिइनँ, उनलाई मैले देखेकै थिइनँ र जुन साथीहरूले भन्दा भन्दै मैले नि एकतर्फी माया गरेँ। उसलाई देखेर बोल्ने र मायाका कुराहरूसम्म पुर्याउला भन्ने मेरो ठुलो सोच थियो। सुनेकी कि उनी ठुलो घरबाट छिन् र एकछिन त सोचेँ कि किन म कसैको पछि लागु, किन। तर हजुर, तर भन्छन् नि, यो माया यस्तो चिज रहेछ कि परालको आगो हजुरहरूले सुनेकै होला। परालको आगो, परालको आगोमा एक झिमको आगो पनि लागेपछि, परालमा एक झिमको आगो पनि लागेपछि पुरै झिम्काले पराल पुरै डढाइदिन्छ। त्यस्तै अब जे भए नि उसलाई माया गर्नु पर्यो भनेर पुस।